यही च्यानल माध्यमद्वारा जानकारी गराउन चाहन्छु। र म केही दिन अघि मात्र कालिम्पोङ गएका थिएँ र हुनु चाहिँ भन्नुमा आउँछ, हामी कृषकहरूको लागि माथिदेखि नै सेन्ट्रल गभर्मेन्ट तपाईँहरूले हेर्नु भएको छ, टिभीमा दिइरहेको हुन्छ, तर सायद यो मलाई लाग्छ हाम्रो यो भेगमा आइपुगेको छैन। र गोरुबथानमा जे कुरो आउँछ त्यो पनि हामी सबै कुरो यहाँ प्राप्त गर्न सक्दैनौँ, सायद माथि नै त्यो के भएको हुन्छ हामी बुझ्दैनौँ त्यो। र सम्बन्धित विभागलाई म यहीँबाट भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। र हाम्रो यो भेग जो पछाडिएको भेग छ, जहाँ जग्गा जमिन प्रशस्तै मात्रामा छ र हामीले केही गर्नुको लागि हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ र तपाईँहरूले हामीलाई केही गर्नु पर्यो, केही सहयोग गर्नु पर्यो। जस्तै हामी गाई पाल्छौँ, एउटा उदाहरण म दिन्छु तपाईँहरूलाई। गाई पाल्छौँ, हामी दुध लगेर कहाँ बेच्ने, त्यो विषयमा हामीले यहाँ केही प्रोडक्ट बनाउन सक्यौँ भने सम्बन्धित विभाग या त कुनै पनि सरकारबाट हामीलाई केही उपलब्धि हामीले उपलब्ध पायौँ, त्यो केही मेसिनहरू ट्रेनिङहरू पायौँ भने हामी यहाँ केही गर्न सक्छौँ। र हुनु चाहिँ हाम्रा, म कुनै राजनैतिक पक्षबाट मैले भनेको होइन, र म एउटा कृषक हुँ, म कृषकको छोरा हुँ, म कृषक हुँ र कृषकको दुःख कहाँसम्म हुन्छ त्यो मैले भित्रैबाट बुझेको छु। र म सबैजनालाई यही कुरा भन्न चाहन्छु। र घाम पानी केही नभनिकन यो देशलाई चलाउने कृषक आज हाम्रो हेर्नुहोस् स्थिति भन्छ नि, माथि माथि सुन्नु भएको छ, नेताहरूले भन्छ कृषकहरू यस्तो उस्तो भनेर, तर आज हामीले त्यो केही पनि पाएका छैनौँ र हामीले जोड गर्नुपर्छ। यसमा हामी सबै मिलेर भएन भने हामी धरना गर्नेसम्म पनि पुग्नुपर्छ। जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन, जबसम्म हामीलाई सरकारले हेर्दैन, तबसम्म हामी यो मार्ग छोड्नु हुँदैन र यहाँ कठोर कठोर उयो गर्नुपर्छ।
माग चाहिँ के हो?
र
हजुर, जुन के पाएको छैन भन्नुहुन्छ नि, धरना बस्नु के को लागि धरना?
हामीले
के हो तपाईँको माग?
जब हामीले पाएको जुन माग्छौँ हामी सम्बन्धित विभागबाट, एग्रिकल्चर भयो, पशु विभाग भयो, जहाँबाट हामी जस्तै पशु विभागमा हामी दबाईको लागि आउँछौँ र यहाँ दबाई हुँदैन। कोही बेला हाम्रो गाईहरू मर्नु आँटेको हुन्छ, मर्ने स्थितिमा हुन्छ र गोरुबथान दबाई लिनु, मालबजार दबाई लिनु जानु पर्दाखेरि उहाँबाट हामी यहाँ आइपुग्दाखेरि सायद त्यो गाई मरिसकेको हुन्छ। हाम्रोमा यहाँ कुनै राम्रो चिकित्सक हामीले पाएका छैनौँ। जस्तै एग्रिकल्चरमा हेऱ्यो भनेदेखि हामीले के के भयो भन्नुको लागि हामी गोरुबथान पुग्नुपर्छ। एउटा सब्जीमा किरा लाग्यो भने पनि हामी गोरुबथान पुग्नुपर्छ र गोरुबथान हामी त्यो सक्षम छैनौँ त्यसमा। र सम्बन्धित विभागहरूले हाम्रो यस भेगमा पनि कतिवटा सेन्टरहरू राखिदिएर हाम्रो सहायता पुर्याइदिए हामी धेरै आभारी हुने थियौँ।
दुध बेच्नुलाई तपाईँ के चाहिएको? मसिन भन्नु कस्तो मसिन चाहिएको?
हामीले जस्तै अघि मैले भने दुध बेच्नको लागि हाम्रोमा यहाँ दुध सबैले दुध उपार्जन गर्दाखेरि हाम्रोमा बिक्री गर्ने ठाउँ हुँदैन, बिक्री हुँदैन। त्यसलाई चाहिँ हामीले केही प्रोडक्ट बनाएर ललिपप भयो, चिजहरू भयो, यस्तो प्रोडक्टहरू बनाउने हामीलाई ट्रेनिङ दिनुभए, ट्रेनिङ हामीले पायौँ र त्यो मेसिनहरू हाम्रोमा उपलब्धि भयो भने, गराउन सक्यो भनेदेखि हामीले त्यहाँबाट केही 2-4 रुपियाँ हामी देख्न सक्छौँ भन्ने मैले
कहाँबाट माग्न सकिन्छ?
र त्यो सम्बन्धित विभागलाई म त्यही भन्छु, मलाई त्यो सबै कुरो अब थाहा नभएर चाहिँ सम्बन्धित विभाग जो छ र हाम्रो माथिल्लो तहका जो यस भेगलाई भलो चाहने महानुभावहरू हुनुहुन्छ, जस्तै नेताहरू हुनुहुन्छ, जो यहाँ जति बेला चाहिँ भोटको टाइममा हामीलाई यस्तो उस्तो भन्नुहुन्छ, त्यही कुरोहरू चाहिँ अहिले हामीलाई यहाँ उपलब्ध गराइदिए र तपाईँहरूलाई हामी भुल्ने थिएनौँ र सधैँको निम्ति तपाईँहरू हाम्रो यादमा आउनुहुन्थ्यो, याद रहिरहन्थ्यो तपाईँहरूलाई। र हाम्रो दुःख हेरेर तपाईँहरूले यसलाई चाहिँ हामीले के गर्दा हामी इन्ट्रेस्टेड छौँ, तर हामी सब्जी लगाउनुभन्दा पहिला बिक्री गर्ने ठाउँ सोच्नुपर्छ, गाई किन्नुभन्दा पहिला दुध बेच्ने ठाउँ सोच्नुपर्छ। त्यसैले गर्दा हामी पछाडिएका छौँ र यसलाई तपाईँहरूले जसरी पनि फुलफिल गरिदिनु हुने हामी सम्बन्धित विभाग लगायत हाम्रा राजनैतिक विदहरू सबैले हामीलाई यसलाई मध्यनजर राखिदिए हामी आभारी हुने थियौँ।
र म एडिएसी प्यारेन्ट सुमन छेत्री एलडिए। र सर्वप्रथम हाम्रो भाइ दिवाकर भाइलाई धेरै धेरै धन्यवाद, किनकि उहाँले आज हाम्रो जुन चाहिँ यो प्रोग्रेसिभ फार्मर्सको जुन चाहिँ हाम्रो एउटा ट्रेनिङ भएको थियो र यस ट्रेनिङमा गोरुबथान भेगबाट हाम्रा डक्टरहरू आएको थियो र चारवटा जिपीबाट कुमाई, रङ्गु, तोदे र पाटन गोदक जिपीबाट हामीले 40जना फार्मर्सहरू जुराएका थियौँ र सबैजनाले हाम्रो ट्रेनिङहरू गरिदियो। र यस ट्रेनिङमा हाम्रो भाइ दिवाकर भाइले जुन चाहिँ हामीलाई यो मिडिया मार्फत धेरैवटा जग्गाहरूमा भाइले पुर्याइदिन्छ भन्ने हामी आशा राख्दै र भाइलाई धेरै धेरै धन्यवाद।
यहाँको विशेष गरी फार्मर्सहरूको के गुनासो छ भने यहाँ जो प्यारी एडिसीमा तपाईँ एकमात्र स्टाफ हुनुहुन्छ यो हाम्रो खबर अनुसार है।
हजुर
र फार्मर्सहरूको गुनासो छ कि उहाँहरूले दबाई समय पाउँदैन, जस्तै गाईहरू जति नै अब उहाँहरूको घरमा पाल्ने जन्तुहरू छ है, त्यो कतिपय बिमार हुँदाखेरि दबाई समयमा नपाएकोले गर्दाखेरि गुर्थानबाट ल्याउनु पर्ने हुन्छ र गोर्खान गएर आउँदाखेरि गाईहरू मरेको पनि एउटा गुनासो छ उहाँको है।
हजुर हजुर
र त्यो गुनासो र त्यो समस्या जुन छ त्यो कसरी समाधान गर्न सकिन्छ?
हजुर हजुर
के उहाँको भनाइअनुसार कि तपाईँको गल्ती हो कि विभागको गल्ती हो कि माथि सरकारकै विभागबाटै गल्ती हुँदैछ यो?
हजुर। हेर्नुहोस्, जुन चाहिँ अहिले उहाँ जुन चाहिँ फार्मर्सहरूले जुन चाहिँ कुरा तपाईँहरूलाई राख्नु भयो, तपाईँमाथि यस मिडिया मार्फत जुन चाहिँ कुराहरू राखिएको छ र यसमा चाहिँ के भन्दाखेरि 2017 को जुलाई महिनादेखि चाहिँ हाम्रोमा दबाई पानी आएको छैन मेरो एडिएसीमा चाहिँ होइन। मेरो एडिएसीमा दबाई पानी नआएको कारणले गर्दाखेरि मैले अब मेरै गोजीबाट हालेर दबाई पानी त म दिन सक्दिनँ होइन। हामी एउटा पेमेन्ट स्टाफ हौँ र म एक्लैले यत्रो ठुलो जिपीमा एउटा मात्रै जिपी नभएर दुई दुईवटा जिपीहरू म एक्लैले हेर्नु पर्दाखेरि मलाई पनि धेरै समस्याहरू पर्छ। आफै पनि घरिघरि यसरी बिमारी भएको कारणले गर्दाखेरि र जग्गा जग्गामा पुग्नु धेरै असमर्थ पुग्छौँ र जसले बोलाउँछ जसले गर्छ कन्ट्याक्ट नम्बर मेरो उहाँहरूको प्रायः प्रायःकोमा सब नै हुन्छ र उहाँहरूले बोलाएको खण्डमा म पुगेकै हुन्छु। र आज पनि बिहान 7 बजी एउटा भिजिटमा गएर आएर पनि म यहाँनिर क्याम्पमा यसरी बसिरहेको छु, गरिरहेको छु।
र हामीले सूत्रबाट खबर लागेअनुसार है, गोर्खानभित्रमा 11 जिपी, 11 जिपीमा 11 एलडिए हुनुपर्ने, त्यसमा अहिले खालि 5वटा जिपीमा चाहिँ एलडिए छ।
हजुर हजुर
र तपाईँ जस्तै अब नजिकको जिपी रङ्गु जिपी भयो, तोयताना जिपी भयो र पाटेङ्गोदा जिपी, यो तिनवटा जिपीमा तपाईँ एक्लैले नै गरिरहनु भएको थियो, तपाईँलाई कतिको प्रेसर छ वर्कलोड?
हजुर। पहिला मैले एक्लैले गरिरहेको थिएँ है। एक्लैले चलाउँदाखेरि मलाई धेरै साह्रो परिरहेको थियो। जस्तो सामसिङदेखि लिएर डल्लै जिपी मैले हेर्नु पर्थ्यो, सामसिङ, रङ्गु, तोदेचाङता, कुमाई जिपी, यसरी पाँचवटा जिपीहरू चाहिँ पाँचवटा जिपीहरू चाहिँ मैले त्यसरी हेर्नु पर्थ्यो। र भर्खरै मात्रै भनौँ 2-3 वर्ष भयो एउटा हाम्रो एकजना स्टाफ रङ्गु जिपीमा एकजना स्टाफ हालिदिएको छ है। र बाद बाँकी अरू जग्गामा हाम्रो सेरप साथी जुन चाहिँ कुमाईमा हुनुहुन्छ उहाँले उहाँ एटेन्डेन्स हुनुहुन्छ र प्रत्येक जिपीमा नै एलडिए स्टाफ चाहिँ हुनुपर्ने भन्ने चाहिँ मैले पहिल्यैदेखि नै मैले माग गर्दै आएको हो। प्रत्येक मिटिङमा पनि मैले कुरा गर्दै गएको हो कि म एक्लै भएर चाहिँ मैले यत्रो ठुलो जिपीहरू चलाउन सक्दिनँ र चाँडोभन्दा चाँडो चाहिँ हामीलाई स्टाफ दिया जाओस् भनेर मैले धेरैपल्ट पनि अपिल गरेको। सँगसँगै मेरो अफिस भत्केर गइसकेको छ, धेरैपल्ट मैले अर्जी पत्रहरू चढाइसकेको छु। 2007देखिको लिएर यता मैले धेरैवटा एप्लिकेसनहरू मैले बुझाइसकेको छु र पनि अहिलेसम्म त्यसको देखरेख साह्रै भएको जस्तो मलाई लाग्दैन।